द्रव्य मलाई फेरि दिनुहोस्, धन्य हो। अगाडि सरिसकेर मै काट्छु, अघि किन्दा जतिकै पैसा दिनु न, यसलाई म काटिहाल्छु नि भनेर खुद बाउ नै अगाडि आयो। यस्तै त्यहाँ पनि टन्न निम्तारू, राजाको घरको धेरै निम्तारूहरू यसै गरी आएर झ्याप्प बस्नु भएको थियो। गाली गर्नु थाल्नु भयो। धर्मी अगस्तिनी टुरी पशु खुदा फनाइ पुत्रको बेटी लोभ गरेर फेरि नपुगी वध गर्न लागि सत्य। आहा कष्ट वियोग हेर्नु कसरी के दुःख यस्तो बहुतै भयो सकलमा हाय गजब। थाले रुनलाई।
साइकल सुक्क गरेर क्या।
हामी नेपाली भए पनि नेपाली गाना त्यति राम्रो हुँदैन। हिन्दी गाना हरकत जापानी हरकत जापानी भन्ने खालको गाना लगाइदिने हो भने यी गएका सबै मान्छेहरू पनि उठेर आएर हेर्थे तमासा। अब यो भजन भनेपछि राजाको यज्ञ सकिएर बाबु चिनाइदेऊ भनेका छन्। कोही भन्छन् बेचे पनि त्यो ब्राह्मणै हो। नारायण राम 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 नखाइ भएन। एक बोतल पानी ए भन्छ नानी। नारायण, अनि त्यसरी बाबु चिनाइदेऊ भनेपछि कोही भन्छन् त्यो ब्राह्मणकै छोरो हो, कोही भन्छन् किनेर ल्यायो राजाको हो।
जसले किन त्यसैको भने।
कसैले भने होइन, बाबुले बेचेर पैसा लियो, राजाले बलि गर्न ल्याए, विश्वामित्रले ज्ञान बचाइदिए। त्यसैले विश्वामित्रलाई नै पिता मान्नु भनेर त्यहाँ बुद्धिजीवी समाजहरूले पनि नारायण राम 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 जिम्मा लगाए। समातेर हातमा हे उइरिसीको साथमा।
विश्वामित्रले छोरो बनाएर लिएर जानु। जाँदाखेरि घरमा 900 भाइ छोरा रहेछन्। अनि उनीहरूलाई 100 भाइ भए। अनि घरमा गएर भनेछन्, ए नानी हो, मैले तिमीहरूलाई भाइ ल्याइदिएको छु, यो सँगै हिँडाओ, सँगै खेलाओ, पढ्न जाँदा पनि सँगै जानु है भन्दाखेरि 49 भाइले भनेछन्, यो बुढो जता गयो त्यतैबाट छोरा लिएर आउँछ, अब यत्रो कहाँ सम्हाल्न सक्ने,
यिनै बुढा त हुने, जता गयो त्यतैबाट ल्याउने।
यो हुँदैन, हामी मान्दैनौँ भनेर 49 भाइले मानेनन्। 50 भाइले चाहिँ हामीले पिताजीले भनेको मान्नुपर्छ भनेपछि 50 भाइले त्यो भाइ राखेपछि 51 भाइ भए, उता 49 भाइ भए। अनि 49 भाइलाई मैले भनेको नमान्नाले तिमीहरू हिन्दू विपरीत भनेर उसलाई हिन्दू धर्मको विपरीततिर राखिदिएको। यतातिर 51 भाइका सन्तान हिन्दू। अनि यतातिर आएर यतातिर राजाको रोग पनि छुटो एकदम सितले। राजा खुसी भए, रोग छुटो। अब त जङ्गलमा गएको छोरो पनि आइदिए हुन्थ्यो नि, भागेको छोरो भनेर। भनेपछि यतातिर राजाले अब फेरि खुसियालीको यज्ञ गर्नु पर्यो, अब छोरो आए हुन्थ्यो भनेर बाटो हेरिरहेका थिए। जङ्गलमा छोराले थाहा पाएछ, अब घर जाँदाखेरि मरिँदैन रे, जानु पर्यो भनेर बाटोमा खुरुर आउँदै थियो। आमालाई त बिग्नी माया हुन्छ नि छोराछोरीको, मेरो छोरो आइदिए हुन्थ्यो भनेर बाटोमा हेरिरहेकी थिए। अलिक परबाट खुल्न नारायण हरे राम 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 एकछिन पछाडि। तातो पानी आएको छ है, खाने बेला भएको छ।